म यो कुन ठाउँ आइपुग्यो हो? पुरै बाटो त एकदमै म त हराए जस्तो हो यहाँ। मैले कोही छैन हौ, कोही छैन हौ यता त। मास्टै गाह्रो। कोही हुनुहुन्छ यहाँ? घर त देख्यो मैले। हेलो हेलो, नमस्ते। ड्याडी मम्मी हुनुहुन्छ भित्र? भित्र आउनु मिल्छ? एकचोटि है, मलाई अलि अप्ठ्यारो पऱ्यो कि। कता हो दाइ? नमस्ते। मलाई यो ठाउँलाई के भन्छ दाइ?
हजुर,
यो ठाउँलाई के भन्छ? हजुर,
यो ठाउँ चाहिँ काकीको तगरा भन्छ।
म यहाँ पोखरा घुम्न आएको थियो।
हजुर,
कहाँ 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 भित्रभित्र आउँदाखेरि यहाँ डाँडामाथि चढ्यो कि म।
ल हुन्छ त नि, बस्नु न,
डाँडा चढेको थियो। अनि मलाई तल जाने बाटो थाहा भएन कहाँबाट जाने। अनि म
अहिले बाटो देखाइदिनु नि, बस्नु न।
बिहानदेखि अनि के पनि खाएको छैन कि।
ल हुन्छ त नि, बिस्तारै बस्नु ल।
पानी छ भए ल्याइदिनु न, थाक्यो।
अन्सु पानी ल्याउँदैछ।
तपाईँहरू यहाँ माथिसम्म कसरी बस्नुहुन्छ? म त
यस्तै हो, अब गाह्रो हुन्छ, अब के गर्नु।
धन्यवाद।
मम्मी अरे खाना छैन त, भित्रबाट लिएर आइदेऊ त मम्मी।
तपाईँहरू माथिसम्म कसरी बस्नुहुन्छ नि? अनि
अब यस्तै हो त नि, अब के गर्नु, अब दुःख पीडा सबै हुन्छ। दुःख पीडा भएपछि
त्यही त धेरै नै माथि रहेछ, फेरि बाटो पनि खत्तमै रहेछ नि त।
बाटो त खत्तमै छ, अब के गर्नु,
जहिले पनि ओहोरदोहोर गर्ने त गाह्रै हुने तलसम्म पसल जानलाई नि।
गाह्रो के गर्नु त।
म आज मात्रै आएको, कस्तो गाह्रो भयो मलाई, चिप्लिन लाग्यो त्यहाँ बाटोमा।
अब चिप्लिने र लड्किने भनेको यस्तै हो, अब ठाउँ गतिलो छैन, अब के गर्नु त नि।
हजुर, तपाईँहरू चाहिँ अनि यहाँ जहिले अब यस्तै बाटोमा हिँड्नु पऱ्यो होइन, गाह्रो। के काम गर्नुहुन्छ दाइ?
मैले फर्निचरको लाइनमा काम गरेको थिएँ पहिला 17 वर्ष।
गरेको थिएँ।
हजुर, अनि त्यहाँबाट अहिले चाहिँ के अरे म चाहिँ के अरे यो मसनरी काम गर्छु, यो के अरे बिल्डिङ कन्स्ट्रक्सनमा, त्यही नै हो।
अहिले चाहिँ? हजुर। ए
दुःख चाहिँ के अरे पीडा भनेको त कति छ, अब के गर्नु।
सबैको लाइफमा पीडाहरू त छ। यस्तो मैले आज मसँग फेरि पैसा थिएन होइन, गाह्रो भएर खाना पनि खाएन मैले बिहानदेखि, धेरै गाह्रो भएर।
हजुर, थोरै अलिकति भए पनि खानु नि
हुन्छ, थोरै मात्रै। फेरि तपाईँलाई अप्ठ्यारो हुन्छ। तपाईँहरूले खानुभएको भएन? बाबुले खानुभयो?
हुन्छ, खाइहाल्नु।
खानु भइसक्यो? त्यो त पसिना नै कस्तो गर्मीले।
मम्मी जाउँ न, त्यो थोरै खाना छ होला नि, अब हाम्रो चाहिँ के अरे यताउता गरेर राखेको
अनि तपाईँहरू त यस्तो गाह्रो गरी नै बसिरहनु भएको रहेछ है यहाँ। नमस्ते नमस्ते।
नमस्ते नमस्ते बाबु।
खाना थोरै मात्रै।
लौनु थोरै मात्रै छ के अरे,
ए हुन्छ, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब के गर्नु।
गाह्रो परिरहेको थियो मलाई यो त।
हजुर, थोरै मात्रै छ।
खाना।
हुन्छ।
छैन बाबु, अब घरमा के गर्नु, जोड्न नसकेपछि
कस्तो जोड्न नसके? किन, के भएको?
अब दुःख पीडा भन्ने त्यस्तै हो बाबु।
किन हजुरहरूलाई के भएको र?
खुट्टा भाँचियो, ढाड भाँचियो, टाउको फुट्यो बाबु।
कसको
मेरो बुढाको बच्चा सानो छ, त्यस्तै छ के
हो र? किन के भएको? म बुझाउनु हुन्छ, म भन्नु न यो।
मलाई जन्डिस भयो, बिमार ठुलो लाग्यो बाबु, त्यस्तै छ।
हजुरको चाहिँ कसरी खुट्टाहरू भाँचेको, टाउको फुटेको, कसरी के भन्नुभयो?
भन्नु तपाईँ भनिदिनु
ए बुझाउनु मिल्छ?
त्यही त नि, 4वटा थान, 3टा दलिन, के अरे 4वटा थानले पुरिएको के म
कहिलेको कुरा हो यो?
यो 66 सालको।
अनि अनि अनि
अनि त्यहाँबाट 6 महिना हस्पिटल बसेँ।
हजुर।
त्यति बेला मेरो बुढी डेड भयो।
ए नरुनु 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 दाइ, हो दाइ, दाइ नरुनु नरुनु नरुनु। मलाई सर भनिदिनु त के भएको पहिला सर? के भयो दाइ? नरुनु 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 दाइ, दाइ के हो? हेर्नु हेर्नु, सबै ठिक हुन्छ, हेर्नु दाइ, सबै ठिक हुन्छ। के भएको यो मलाई सर भन्नु त दाइ, के हुन्न? हेर्नुहोस्, मैले सरै भन्नु न के भएको चाहिँ।
अनि कता जाने निक्लिने बेला मेरो बुढी डेड भएको,
तपाईँ कतार जाने भनेको अनि
बुढी डेड भयो।
त्यो भूकम्पले कारण।
पछि भइहाल्यो।
हजुर हजुर।
म कता जान्छु भन्ने बेलामा
ए
बुढी डेट भएर त्यहाँबाट बसेको।
हजुर हजुर। नरुनु नरुनु दाइ, पहिला यो के भयो भन्नु न राम्रोसँग
अनि फेरि जान्छु भन्ने बेला फेरि हात खुट्टा भाँचियो। के गर्नु
दाइको होइन। खुट्टामा के भएको छ अहिले?
अहिले स्टिल छ
ए देखाउनु मिल्छ? यहीँपट्टि हो कि कता?
यहीँ पछि
ए यहाँ पुरै निकाल्नु भएन स्टिल? किनभने स्टिल किन ननिकाल्नु भएको नि अहिलेसम्म?
यहाँबाट सकिन त पैसा भएन।
यो कहिलेदेखि यस्तो स्टिल हालिरहनु भयो? कति भयो? कति वर्ष भयो?
10-12 वर्ष भयो
12 वर्ष यतिकै हालिरहनु भयो ननिकालिकन। पैसा कति खर्च लाग्ने रहेछ भन्नु त? चिन्ता नलिनु, म गरिदिन्छु, म सकेको गरिदिन्छु। कति खर्च लाग्ने भयो
खै थाहा छैन।
थाहा छैन? पैसा नभएर तपाईँ यत्तिकै नै अहिले यत्तिकै नै बसिरहनु भएको छ। छोरा कतिजना हुनुहुन्छ? छोराछोरी
तिनटी छोरी तिनवटा छोरा,
कता कता हुनुहुन्छ अहिले उहाँहरू?
एउटा छोरा त यहीँ हो होइन,
उहाँ अहिले ए आज स्कुल छैन बाबु?
यो कान्छो भयो 4 गते यसो त
ए
एउटा पोखरै छ।
अनि टाउकोमा चाहिँ कसरी के भएको भन्नुभएको? कसरी त्यसै खर्च नभएर तपाईँहरूले के उपचारै गर्नु भएन? खर्चहरू नभएर त्यसै यत्तिकै रोकिराख्नु भयो, के पनि नगरिकन यहीँ माथि यत्तिकै बसिरहनु भएको छ?
हिँड्छु गर्छु काम त
अँ
जोगाड गर्छु, अब परिवार त पाल्नै पर्यो,
परिवार पाल्नै पऱ्यो,
त्यही नै हो।
अब बुवाले पाल्नै पऱ्यो नि परिवार होइन? सबै यहाँ हेर्नु पऱ्यो, तपाईँले नै हेर्नु पऱ्यो। तपाईँ नै यसरी गाह्रो परिराख्यो भने त के गर्नै सकेन यहाँ घर परिवार पाल्नलाई, तपाईँले हेर्नुपर्छ सबै। निकै गाह्रो रहेछ है। सरी है दाइ, म चाहिँ यहाँ आज सामाजिक परीक्षण गर्न आएको थिएँ क्या। तपाईँहरूले मलाई भोक लाग्दाखेरि तपाईँले खाना दिनुहुन्छ भनेर तपाईँको मन एकदमै सफा रहेछ क्या। मलाई भोक लाग्दाखेरि, भोक लागिरहेको भन्दाखेरि पनि तपाईँले दिनुभयो। तपाईँले कस्तो पीडा हेर्नु, मलाई थाहा थिएन, केही पनि थाहा थिएन। तपाईँले गाह्रो भएर बसिराख्दाखेरि पनि तपाईँले आउनुहोस् बस्नुहोस् भनेर पानी पनि दिनुभयो, बाबुले पनि पानी दिनुभयो मलाई। सरी दाइ, मलाई यस्तो थाहा थिएन। म हेर्नु दाइ, चिन्ता नलिनु, सबै ठिक हुन्छ होइन। तपाईँको चाहिँ स्टिल पनि निकाल्ने हो है, हुन्छ? म सहयोग गर्छु दाइ स्टिल निकाल्न चाहिँ, चिन्ता नलिनुहोस्। म आज फेरि काठमाडौँ फर्किनु लागेको थिएँ क्या, मैले पैसा पनि धेरै बोकेको थिएन, काठमाडौँ फर्किनु लागेको छु। म फेरि फर्केर चाहिँ आउँछु दाइ, तपाईँलाई सहयोग चाहिँ गर्छु होइन। अहिलेको लागि सानो भयो नि तपाईँलाई होइन, मसँग कति छ त्यति चाहिँ 1 2 3 4 5 6 हजार जति छ है तपाईँको लागि, हुन्छ?
अनि बाबु लिएर जानु,
होइन होइन, तपाईँलाई गाह्रो भइरहेछ, तपाईँलाई गाह्रो भइरहेछ है, आउनुहोस्, तपाईँलाई गाह्रो भएछ दाइ।
लिया कसै हुन्छ
होइन होइन
लिया त लिया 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 बाबुहरूले
होइन, तपाईँलाई होइन होइन, मलाई दाइ दाइ
लिनु लिनु तेरी कति रोको र
दाइ नरुनु नरुनु, होइन हेर्नु दाइ, मलाई थाहा थिएन कि आज यस्तो तपाईँहरू यस्तो पीडामा भएको थियो भनेर। दाइ नरुनु दाइ, यो लिनुहोस् न एकचोटि, लिनुहोस् तपाईँ, सुन्नु हेर्नु यहाँ दाइ, सबै ठिक हुन्छ, हेर्नुहोस् दाइ, सबै ठिक हुन्छ है। मेरो मनबाट दिएको यो 6000, मैले सकेको अहिले गरेको, मसँग पनि पैसा छैन अहिले होइन, म नि काठमाडौँ जानुपर्ने छ अहिले, मसँग अहिले सकेको यति गरेको छु। म आज यहाँ घुम्न आउँदाखेरि तपाईँलाई यस्तो पीडा देखेर मलाई पनि निकै गाह्रो भयो होइन। तपाईँ स्टिल पनि निकाल्नुपर्छ, हामी होइन मिलेर निकालौँला होइन, चिन्ता नलिनुहोस् दाइ है, सबै ठिक हुन्छ तपाईँलाई, हुन्छ।
नरुनु न
मेरो नाम चाहिँ अभिनव हो होइन, तपाईँले म अर्को पालि आउँदाखेरि चिन्नुहुन्छ है मलाई? मलाई अर्को मलाई देख्नुभयो भने चिन्नुहुन्छ है अर्को पालि?
नम्बर लिएर छोडिदेऊ न बाबु, म फोन गर्छु बरु।
हुन्छ है, मलाई चिन्नुहुन्छ होइन, जे होस् अर्को पालि। ल म फेरि आउँछु दाइ, ढुक्क हुनुहोस् होइन, तपाईँको सबै ठिक हुन्छ है, तपाईँको हस्पिटलमा सबै चेकअप गर्नु लग्ने सबै हो, हुन्छ।
त्यति निकाल्दैन बाबु।
तपाईँले यहाँ परिवार हेर्नुपर्छ दाइ होइन, परिवार सबै हेर्नुपर्छ। तपाईँ नै अब यस्तो रोएर बसेर होइन, गाह्रो गरी बसेर भएन नि त, तपाईँले यहाँ छोराछोरी सबै होइन। तपाईँको उहाँ चाहिँ सेकेन्ड वाइफ भयो होइन त्यसो भए?
सकेन।
ए ए
त्यति धर्म हुन्छ बाबु, त्यति निकाल्दैन।
म गरिदिन्छु है, म गरिदिन्छु सबै, मैले सकेको जति चाहिँ गरिदिन्छु।
कति पढ्यो नि तिमीले?
म अहिले ब्याचलर्स पढिरहेको थियो।
ब्याचलर
हजुर, म काठमाडौँमै हो होइन, म काठमाडौँमै हो,
कुन ठाउँमा? काठमाडौँ कुन ठाउँमा?
म यहाँ बानेश्वरतिर हो।
बानेश्वर।
बानेश्वरतिर हो।
हस्, म जान्छु नि अहिले है, म आज काठमाडौँ जानु लाग्यो।
दुःख परेको छ हामीलाई, आज नुन खानुभएको त्यहीँ झुन्डिएर बस्नु।
ए हस्, जान्छु है। खानाको लागि चाहिँ धेरै धेरै धन्यवाद। मैले सानो सामाजिक परीक्षण मात्रै गरेको थियो होइन, यो यहीँ हाल्छु म, अर्को पालि आउँदा खाएर जान्छु म तपाईँहरूसँगै।
ल हजुर।
हस् हस् हस्।
हुन्छ म पनि बाटोसम्म पुग्छु है।
ए हुन्छ, आउनुहोस् है, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूले यति नै चाहिँ आफ्नो परिवारको चाहिँ ख्याल राख्नु होइन सबै होइन, तपाईँ नै हो मेन जिम्मा होइन, सबै यहाँ सबै परिवार हेर्नुपर्ने। तपाईँ यसरी गाह्रो गरी बसेर भएन। म सकेको सबै सहयोग गरिदिन्छु है। यो केमा तपाईँले आवश्यक खर्च हुन्छ गर्नुहोस्। हुन्छ दाइ, म जान्छु। हस्, नमस्ते। होइन ठिक छ, म आफै जान्छु, म आफै जान्छु दाइ।
म बाटो।
नमस्ते है, राम्रोसँग बस्नुहोस् है, अर्को पालि फेरि भेटौँला, म आउँछु है।
ल हुन्छ, ल हुन्छ, ल हुन्छ, ल
हस्, खानाको लागि धन्यवाद।
हुन्छ बाबु।
हस्।
यो भिडियो हेर्दा तपाईँको मन छोयो भने आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला अनि यस्तै वास्तविक र मन छुने भिडियोको लागि हामीलाई साथ दिनुहोला। धन्यवाद।